You just come here to clean Kathmandu?
I live here.
Little bit.
I live From the UK.
Where are you from? From UK?
Yeah. मेरो नाम जोनाथन हो। मेरो घर UK हो।
दर्शकबिन देख्न सक्नुहुन्छ, उहाँ युकेदेखि नेपाल सफा गर्न आउनुभएको छ। उहाँ एम्बेसडर हुनुहुन्छ। तर धेरै नेताजीहरू अहिले पनि बेडमै सुतिराख्नु भएको होला। उहाँहरूलाई देशमा फोहोर भएको छ, देशमा भ्रष्टाचार भएको छ भनेर उहाँहरूलाई कुनै चिन्ता छैन। तर विदेशी पर्यटकहरू त्यही पनि उहाँहरू एम्बेसीमा काम गर्नुहुन्छ, उहाँहरू एका बिहानै पशुपति क्षेत्रमा उहाँहरू देखिराख्नु भएको छ। अब काठमाडौँ सफा गर्ने भनेर उहाँले भनिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। त्यसै गरी बौद्ध भिक्षुहरू यतिखेर स्याल्पा गुम्बाबाट उहाँहरू आउनुभएको छ। आज निकै बृहत सरसफाइ यतिखेर पशुपति क्षेत्रमा भइरहेको छ। यो सन्देश धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि हाम्रो नेताजीहरूको पनि चेत खुलोस्, आँखा खुलोस्, कान खुलोस्। त्यही भएर यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै हामीसँगै निरन्तर भिडियो हेर्दै जानुहोला दर्शकबिन।
फोहोर त कति कति वास्तवमा हामीले हाम्रो प्रकृतिमाथि, हाम्रो धरतीमाथि चाहिँ अन्याय गरेका छौँ।
नेपाल अनि बागमती रिभर अनि माउन्ट एभरेस्ट बेस क्याम्प सबै ठाउँमा हामीले यहाँको आर्मी, यहाँको लोकल इन्भाइरोमेन्टलिस्ट सबैसँग मिलेर हामी एक्सपर्टहरू सबैसँग मिलेर हामी सफा गर्ने प्रयास गर्ने हामी तयारी छु।
अब we can keep complaining to the government like development भएन or like सफाइ भएन, किनभने हाम्रै ड्युटी हो। So like if you are cleaning, we should also not make it dirty again. त्यही हो।
एक दिन अब त आउला होइन, सबैले यो देखेपछि प्रत्येक महिना प्रत्येक दिन गरेपछि त कोही न कोहीले देख्ला, अब यो गर्नुहुन्न भन्ने चाहिँ हामीले सन्देश पठाउँछौँ।
विश्वलाई नै प्लास्टिक मुक्त बनाउनुपर्छ भनेर जुन तरिकाको सरसफाइ अभियान चलिरहेको छ त्यो आज हिजोदेखि स्वयम्भूबाट सुरुवात भएको थियो भने आज पशुपतिको यो प्राङ्गणमा भएको छ र देख्न सक्नुहुन्छ जति पनि प्लास्टिक जन्य कुराहरू छ त्यसले गर्दा त्यो कुहिन पनि गाह्रो, त्यसले गर्दाखेरि हाम्रो इन्भाइरोमेन्टमा निकै असर पर्ने हुँदाखेरि पछिल्लो समय धेरै संस्थाहरू नै यतिखेर सङ्गठित भएर प्लास्टिक जन्य कुराहरू सँगै फोहोरहरू टिप्नको निम्ति उहाँहरू अहोरात्र खटिराख्नु भएको छ। देख्न सक्नुहुन्छ विदेशी साथीहरू पनि यहाँ आएर यसरी मेहनत गर्दै यहाँ काम गरिराख्नु भएको छ। यहाँ को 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 हुनुहुन्छ, के कसरी काम भइरहेको छ, उहाँहरूको उद्देश्य के हो, हामी सम्पूर्ण जानकारी आजको यो भिडियोमा देखाउनेछौँ। र पछिल्लो समय काठमाडौँ जुन तरिकाले सरसफाइ भइरहेको छ, विभिन्न सङ्घ संस्थादेखि लिएर काठमाडौँ महानगरपालिकाले सहकार्य गर्दै अगाडि बढेको छ भने पशुपति विकास कोषको सबै पदाधिकारीज्यूहरू पनि आउनुभएको छ, सदस्य सचिवज्यूदेखि लिएर उहाँहरूको टिम नै आउनुभएको छ। उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। देख्न सक्नुहुन्छ लायन्सको टिम पनि आउनुभएको छ, जहाँ समाजसेवाको कुरा हुन्छ त्यहाँ लायन्स पनि पुगिरहेको हुन्छ। धेरै संस्थाहरू आउनुभएको छ, युवा टिमहरू आउनुभएको छ, उहाँहरूसँग पनि कुरा गर्नेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकबिन।
मेरो नाम पेमा हो। पेमा। हजुर, वातावरणमा अब यो एउटा नकुहिने सामान भएको कारणले यसले चाहिँ अलिकति वातावरण एकदम निकै घातक गर्नु गर्छ यसले। त्यही चाहिँ अलि प्लास्टिकहरूले चाहिँ निकै दुर्गन्ध फैलाउँदो रहेछ।
भनेपछि तपाईँहरूको साथीहरूको बिहानको रुटिन भनेको अहिले सरसफाइ अभियान।
अभियान, हजुर, सरसफाइको लागि हो।
कतिजना अब आउनु भएको छ साल्पा गुम्बामा?
हजुर, गुम्बाबाट लगभग 40 जना लामा आएको छ।
40 जना लामा।
हजुर।
गुरुहरूको प्राय बसाइ गुम्बामै हुन्छ, पढाइ हुन्छ, त्यहाँ ध्यान हुन्छ। पछिल्लो समय अब होइन देशमा पनि के कस्तो अवस्था भइरहेछ, इन्भाइरोमेन्ट एकदमै बिग्रिरहेछ भनेर तपाईँहरूको खेम्पुचे पनि रेम्पुचे पनि आउनुभएको छ होइन, के छ कस्तो देखिराख्नु भएको छ पछिल्लो समय समाजमा? हरेक ठाउँमा हामीले फोहोर देख्छौँ, विदेशमा त्यस्तो देख्दैनौँ होइन, त्यो सोसाइटीमा।
हजुर, त्यो अब नेपाल भनेको अब यो मेन कुरो भने अरू ठाउँहरू त छोडौँ, मेन अब विश्व सम्पदा भनेको अब यो जुन चाहिँ अब पशुपतिनाथ यो क्षेत्रहरू छ नि, अब यसलाई यस्तो अलिक फोहोर देखेको कारणले चाहिँ अलिकति निकै दुःख लाग्दो कुरो पनि छ एउटा। त्यही भएर अब जुन एउटा समाजमा एउटा जागृतको लागि एउटा चाहिँ अब यो एउटा म्यासेज जाओस् भन्ने आधारले चाहिँ अलिक बिहानको यो सरसफाइको अभियानमा लागेको छौँ।
अब पछिल्लो समय अहिले हामी काठमाडौँमै छौँ, नेतृत्व मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल काठमाडौँलाई स्वच्छ सफा र व्यवस्थित बनाउनको निम्ति खटिराख्नु भएको छ। तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ र तपाईँहरूलाई पनि साथ दिइराख्नु भएको छ, कोअर्डिनेसन गरेर काम गरिराख्नु छ। कस्तो लागिरहेको छ उहाँहरूको काम चाहिँ, मेयर साहब, बालेन शाह र सुनिता डङ्गोल?
उहाँहरूको अब थोरै थोरै सुनिरहेको हुन्छु, सामाजिक सञ्जालमा देखेर हुन्छ, हेरेर हुन्छ, अब एकदम खुसी लाग्छ। जुन चाहिँ अब यो बागमती उहाँहरूले जुन चाहिँ एउटा सफाको एउटा अभियान चलाउनु भएको छ, जुन चाहिँ एउटा काठमाडौँभित्रकै मेन फोकस गरेर उहाँहरूले जुन एउटा टार्गेट गरेर गर्नुभएको छ, निकै खुसी लाग्छ। हामीहरूले चाहिँ जुन चाहिँ आफूले गरिरहेको युज गरेको जो सामानहरू छ त्योबाट सामानबाट निस्किएको जुन चाहिँ फोहोरहरू चाहिँ हामीहरूले चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा एउटा समर्थन गर्न सकेपछि त्यसमै खुसी हुन्छ भन्ने कुरो छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
आकृति अधिकारी।
हजुर चाहिँ के संस्थाबाट आउनुभयो कि व्यक्तिगत? हामीले त कुनै तपाईँको होइन लुगाहरू देखेको छौँ, व्यक्तिगत आउनुभयो क्या?
हजुर, संस्थाको पशुपति क्षेत्र विकास।
ए, पशुपति क्षेत्र विकासको हजुर।
हजुर, समग्र सबै राम्रो भइरहेछ, पशुपति सबैकै हो, त्यसैले हामी सबैजना नै लागेर गर्नुपर्छ भनेर भन्ने कुरा। पशुपतिमा अब सधैँ दिनौँ लाखौँजना आउनुहुन्छ होइन, अब त्यही कारणले त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ त्यो व्यवस्थित गर्नु नसकेको हो कि भनेर भन्ने चाहिँ हो, तर अब गर्दै जानुपर्छ बिस्तारै, सबैजनाको हो भनेर हामी सबैले गऱ्यौँ भनेदेखि राम्रो नै हुन्छ।
हजुरको शुभ नाम?
रेहा ढुङ्गेल।
हजुरहरू कुनै संस्थाबाट हो कि केबाट हो?
होइन, संस्था होइन, स्टुडेन्ट्स।
स्टुडेन्ट।
हजुर, एसई सक्यो।
कतिमा पढ्नुहुन्छ? एसई सकेर। आहा, एसई सकिने बित्तिकै पुण्यको काममा जोडिनु भएको छ।
यस हजुर।
अब एसई दिइसकेपछि अब जुन 3 महिनाको पिरियड हुन्छ, कोही कोही त अब होइन काम गर्ने, कोही अरू नयाँ नयाँ कुराहरू सिक्ने, तपाईँहरू त पुण्यको काम किन रोज्नुभयो?
अब it's always good to do volunteer work होइन। अब 3 महिनाको टाइमलाई प्रोडक्टिभली स्पेन्ड गरौँ भनेर, अनि not just हाम्रो मात्रै स्किल राम्रो गर्नुभन्दा पनि अरूलाई नै हेल्प गर्ने गरेँ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्वले पनि काठमाडौँ सरसफाइमा निरन्तर खटिराख्नु भएको छ। मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल।
मेरो अब I think they're doing a good job होइन। अनि अब हामीलाई यस्तै लाइक लिडरसिप चाहिरहेको छ, so I think we should continue this. यस्तै राम्रो गरिराख्नु।
हुन्छ। जति पनि तपाईँहरू चाहिँ अब सफा गर्न आउनु भएको छ, तर कतिपयले फोहोर फाल्दै हिँड्नुहुन्छ नि मनपरी, उहाँहरूलाई त के छ तपाईँको?
सरी हजुर। अब लाइक it's our responsibility होइन, यो सब हामीले नै फोहोर गर्ने हो। अनि अब we can keep complaining to the government like development भएन लाइक सफाइ भएन, किनभने हाम्रै ड्युटी हो। So like if you are cleaning, we should also not make it dirty again. त्यही हो।
त्यही भन्नु। कस्तो हुँदैछ सरसफाइ?
एकदम रमाइलो भयो आज, सफा पनि भयो होइन।
रमाइलो हुँदैछ। कति
अहिले त काठमाडौँको त अहिले पहिलाभन्दा त अझ सफा भयो नि त।
सफा भएको छ? नमस्कार।
नमस्कार,
कुनै ज्याकेट छैन होइन, कुनै लुगा छैन, व्यक्ति तपाईँ आफै आउनुभयो कि कुनै संस्थाबाट?
म व्यक्तिगत रूपमा यो सरसफाइ कार्यक्रम गरेको देखियो र अन्तर्मनदेखि नै यसमा सहभागी हौँ।
व्यक्तिगत रूपमा।
हामी कसैले बोलाएको होइन, कसैले बोलाएको
ए, कसैले तपाईँलाई बोलाएको होइन, मनदेखि आयो सरसफाइ गर्छु भनेर, त्यसपछि फिल्डमा उत्रेर अहिले हातमा पन्जा लगाएर फोहोर खोताल्दै हिँडिराख्नु भएको छ।
खोल एकदम खोताले दिइरहेको छु।
कति भेट्नुभयो फोहोर त यो पशुपति क्षेत्रमा?
धेरै धेरै हेर्नु न, यो सबै छ, यो हाम्रै टिमको साथीहरू हुनुहुन्छ। फोहोर त कति कति वास्तवमा हामीले हाम्रो प्रकृतिमाथि, हाम्रो धरतीमाथि चाहिँ अन्याय गरेका छौँ र यो अन्याय अब हामीबाट नै सुध्रिनुपर्छ भनेर हामीहरू लागिरहेका छौँ।
ओहो, महानगर पनि सफा गरिराख्नु भएको छ, तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ। कस्तो छ महानगरको काम चाहिँ, कस्तो लागिरहेको छ? बालेन शाह, उपमेयर सुनिता डङ्गोल जसरी लागिराख्नु भएको छ?
उहाँहरू जसरी लाग्नुभएको छ अत्यन्तै प्रशंसनीय छ, सँगसँगै अझै पुगेको छैन। उहाँहरूले अझै यसलाई चाहिँ ग्राउन्ड लेभलमा उहाँहरूले चाहिँ काम गर्नुपर्ने देखिन्छ। अहिलेको पछिल्लो समयमा मिडियाबाजी गर्ने धेरै प्रथा रहेको छ, त्यसलाई छोडेर जब ग्राउन्डबाट हामी गर्न थाल्छौँ कुनै पनि काम भने पक्कै पनि हामी परिवर्तन गर्न सक्छौँ। यो सुन्दर यो देवभूमिलाई अझै हामी चाहिँ स्वर्गभूमि बनाउन हामी सक्छौँ। वास्तवमा बौद्ध र हिन्दू भनेको फरक कपडा लगाएको एउटा आत्मा भनेर मान्छु म। बौद्धको सिद्धान्त हिन्दूको सिद्धान्तमा पृथकता केही पनि छैन। युगौँदेखि हामी सँगै मिलेर आएकौँ, कहिल्यै पनि मन वैमनस्यता कहिले पनि भएन। बौद्ध भन्ने बित्तिकै आत्मा गर्वले छाती भरिएर आउँछ भने हिन्दू हामी आफै पनि हिन्दू भइरहेका छौँ। यो यसरी आज यो अहिले राजनीतिक कारणले गर्दा जुन हामी जनता बिचमा, हामी धर्म धर्म बिचमा जुन लडाउने कामहरू भइरहेको छ, यसको लागि यो चिर्नको लागि हामी सम्पूर्ण बौद्ध र हिन्दू धर्मावलम्बीहरू आज यसरी यहाँ उपस्थित हुँदाखेरि पक्कै पनि यसले देशमा नयाँ सन्देश दिन्छ भन्ने मलाई महसुस भएको छ।
हुन्छ, हस्, धन्यवाद छ। देख्न सक्छौँ यतिखेर यहाँ भित्रभित्र पनि यहाँ उहाँहरूले फोहोर खोताल्दै हुनुहुन्छ र हामीले विदेशी पर्यटक एकजना सर पनि भेटेका छौँ। यदि मिल्यो भने उहाँसँग कुरा गर्नेछौँ। Can we talk sir, just a few minute?
Oh, no.
Where are you from?
From the UK.
From UK.
Yeah.
You just come here to clean Kathmandu?
I live here.
Little bit.
Yeah, I live.
People should learn because you are coming from UK and you are cleaning Kathmandu city. What message do you want to give to all the Nepalese?
Well, it's just not just Nepalese that come here, right? It's everyone that comes to this site. So I think we need to provide bins. We need to, and some guidance, some signs, no, that tell people what to do. So because if we just pick this up, it's just going to come back again. So we need rubbish bins. We need awareness raising, and then maybe next year there won't be so much to pick up.
Oh, you like to do social work
Yeah, we want to give something back,
in the society.
help out a bit, help the country we live in, and yeah, we live here, so. And we need to find ways, find businesses that can turn this rubbish into money. That's the main thing. Yeah?
That's the main things.
When you can turn it into money, then people don't leave it lying around. So let's try and do that.
Is your first time in Nepal or you?
No, I lived here for 1 year.
Oh, you live in 1 year.
Yeah.
I think you also speak some Nepali words also.
No, Ali Ali, yeah.
Ali Ali, okay.
I'm just starting. Yeah, I've had two lessons.
You are also studying.
So
Two lesson. Oh, you are learning day by day.
yeah.
Okay. Do you say anything to the Nepali people who was watching this video in Nepali language?
Yeah, no, okay.
If you few words, people will very happy to hear.
You can give also your introduction
Introduction.
No.
in Nepali.
Okay, मेरो नाम Jonathan हो। Yeah, I don't know. Yeah, मेरो घर UK हो। Yeah. How do you say I work? I work Duttabasi, Belayati Duttabasi. I work, yeah, that's right, British Embassy, yeah.
Oh, you are in embassy. Okay. Okay, thank you so much.
Yeah, thank you very much.
Okay, thank you. यतिखेर पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवज्यू राजु खत्री दाई सुन खोजा जस्तै गरेर यसरी फोहोर केलाउँदै हुनुहुन्छ। दाई नमस्ते, शुभ बिहानी।
नमस्ते हो, शुभ बिहानी बाबु, जे बस्नु।
सुन खोजा जस्तै गरेर, हिरा खोजा जस्तै गरेर फोहोर खोदाल्दै हुनुहुन्छ होइन?
यो ठ्याक्कै सुन जस्तै छ यो गुर्खा, गुर्खा यो सबभन्दा यो गुर्खाको फोहोर काठमाडौँमा मोटरसाइकल र गुर्खा एउटै हो भने जस्तै हो।
गुड्का दाई, गुड्कै गुड्का। तपाईँहरू फोहोर खोताल्दै हुनुहुन्छ, कसैले फोहोरलाई पुर्दैछन्।
पुर्दैछन्, यही हो।
डिफ्रेन्स चाहिँ हो। के कस्तो हुँदैछ दाई सरसफाइ आज समग्रमा के कस्तो आजको यो?
यो हाम्रो एउटा हाम्रो के भने ओमकार परिवारहरूको चाहिँ यो समूह पनि हो र यो साङ्केतिक रूप पनि हो।
हजुर दाई।
र फोहोरमा हामीले सबै धुलो सुलो यो फोहोर भन्दा पनि स्रोतमै फोहोरलाई वर्गीकृत गरेर उठाउँदाखेरि कतिको हुन्छ भनेर एउटा ट्रायल पनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो प्रयोगको रूपमा पनि छ।
जुन तरिकाले एक्सनमा उत्रिराख्नु भएको छ हरेक कुरामा, आज फोहोर खोताल्दै हिँडिराख्नु भएको छ होइन? अब फोहोर रहित हुने हो पशुपति क्षेत्र।
अब हामीले ट्राई गर्ने हो र यसलाई चाहिँ निरन्तरता दिएपछि त्यो पनि सम्भव होला।
तपाईँहरू सफा गर्दै हुनुहुन्छ, कतिले फोहोर फाल्दैछन्, धेरै हजारौँ लाखौँ भक्तजनहरू आउनुहुन्छ, उहाँहरूलाई के छ सन्देश दाई तपाईँ?
होइन, एक दिन अब त आउला होइन, सबैले यो देखेपछि प्रत्येक महिना प्रत्येक दिन गरेपछि त कोही न कोहीले देख्ला, अब यो गर्नुहुन्न भन्ने चाहिँ हामीले सन्देश दिई पठाउँछौँ।
सन्देश। सादा जीवन उच्च विचारको हाम्रो सदस्य सचिवज्यू, उहाँ जति सिम्पल देख्नुहुन्छ काम पनि उहाँको सिम्पल छ र एक्सन ओरिएन्टेड पनि छ। हामीले तपाईँलाई विगतमा पनि देखाएका थियौँ भने अनि पशुपति क्षेत्र विकासको टिम नै पुरै लागि परिराख्नु भएको छ। धेरै संस्थाहरू पनि हुनुहुन्छ, उतातिर पनि जाउँ दर्शकवृन्द।
म चाहिँ स्याल्पा रिम्पोछे, अनि अहिले मैले चाहिँ विश्व शान्तिधाम लुम्बिनीमा अनि मेरो भिजन चाहिँ परिकल्पना त्यही हो।
हजुर हजुर
अनि त्यहाँ अहिले कन्स्ट्रक्सन हुँदैछ। अनि कपनमा मेरो गुम्बा छ, अनि स्याल्पा गुम्बा। अनि म धेरै जस्तो चाहिँ अमेरिकामा बस्छु।
हजुर।
अमेरिका बसेर 35 वर्ष जति भयो।
आज अब तपाईँहरूले पशुपति जस्तो ऐतिहासिक क्षेत्रमा ऐतिहासिक काम गरिराख्नु भएको छ। अघि सदस्य सचिवज्यूले नि भन्नुभयो, धर्म भनेको एउटा लुगाले मात्र फरक हुँदैन, सबै मानिसको धर्म एउटै हो। अहिले काठमाडौँलाई, नेपाललाई नै, विश्वलाई नै सफा बनाउनुपर्छ भनेर तपाईँहरू जम्बो टिम नै लागि परिराख्नु भएको छ। आज के सन्देश दिन खोजिराख्नु भएको छ?
आज चाहिँ तपाईँले भनेको जस्तो अनि हामी सबै एउटा हो। ए मेरो लुगा पनि आज तपाईँले देखिहाल्यो, यस्तो सफा हुनैपर्छ। किनभने एउटा मन सफा भइसकेपछि लुगाको के फरक पर्दैन। अनि त्यही कारणले हामी विश्वभरिमा सबैले त्यसो जानकारी दिन सकेको पछि अनि यो विश्व शान्ति पनि हुन्छ, मनमा शान्ति पनि पाउँछ। अनि यो चाहिँ यस्तो पवित्र भूमिबाट नै सुरु गर्नुपर्छ भनेर मेरो आशा हो। अहिले भर्खर म भित्र छिर्यो, सबैभन्दा ठुलो गुरु माटसँग पनि भेट्यो।
हजुर, भेट्नुभयो।
अनि पशुपतिनाथ टेम्पलभित्र छिर्ने दियो, सबैले पूजा गरेर अहिले भर्खर गुरुले ए रुद्राक्ष पनि माला पनि चढायो, चढायो पनि सबै गरेर खुसी भएर आयो अहिले।
अहिले रुद्राक्ष माला लाउनु भएको छ, चन्दन चट्ट निधारमा। धेरै बौद्ध भिक्षुहरू होइन, अरू स्याल्पा गुम्बाबाट आएर पशुपति चिरचट्ट बनाउनु भएको छ, हिजो स्वयम्भू चिरचट्ट बनाउनु भयो।
हजुर हजुर
अबको योजना के छ गुरु?
हजुर हजुर। भोलि चाहिँ विश्व पृथ्वी दिवस, अनि भोलि चाहिँ अप्रिल 22 हामी बौद्धमा गएर बौद्ध सरसफाइ गरेर त्यहाँबाट यही कार्यक्रम समाप्त हुन्छ।
हजुर
बट यही कार्यक्रम समाप्त भएको कुरा चाहिँ यही यहाँदेखि के अर्को कार्यक्रम नहुने त्यस्तो कुरा होइन, यहाँदेखि सुरु हुने हो। अनि त्यही कारणले यहाँ नेपाल बागमती रिभर अनि माउन्ट एभरेस्ट बेस क्याम्प सबै ठाउँमा हामीले यहाँको आर्मी, यहाँको लोकल इन्भाइरोमेन्टलिस्ट सबैसँग मिलेर हामी एक्सपर्टहरू सबैसँग मिलेर हामी सफा गर्ने प्रयास गर्ने हामी तयारी छु। त्यही कारणले हामी यहाँबाट सुरु गरेर विश्वभरिमा यस्तो हामीले सन्देश दिन चाहन्छु कि नेपाल यस्तो पवित्र भूमि, यस्तो ब्युटिफुल कन्ट्री, तपाईँहरू सबै यहाँ आएर यहाँबाट ब्लेसिङ लिनुपर्छ भनेर हामीले यही आशा राखेर काम गर्दैछौँ। यो चाहिँ मेरो परिकल्पना हो।
हजुर
मैले चाहिँ यही पृथ्वी दिवस 22मा यो काम गर्ने तयारी गरेको।
हजुर।
त्यही कारणले अब 3 दिन हामीले किन गरेको भने एक दिनमा पशुपति मात्रै सक्छ अनि स्वयम्भू एक दिनमा मात्रै सक्छ। एक दिनमा सबै तिन ठाउँ यस्तो युनेस्को वर्ल्ड हेरिटेज साइट हामीले सक्ने सम्भावना छ। त्यही कारणले मैले सुरु गरेको हो। अब मैले सबैबाट सहयोग पाएको छ। यहाँको धेरै इन्भाइरोमेन्टलिस्ट सबै यहाँ आएर हामीसँग मिलेर गर्दैछु। And I am leading this and I had this idea. So we want to continue this as much as we can. So we need your support.
हजुरहरूले
तपाईँले यो सबैले जानकारी दिने, हामी सबै यहाँ एकठन गरेर हामी मिलेर काम गर्ने।
तपाईँहरू सफा गरिराख्नु भएको छ, त्यही सफा गरिरहेको ठाउँमा अब आजदेखि फेरि फोहोर फाल्ने जमात पनि आउँछ, उहाँहरूलाई तपाईँको के छ भनाइ, सल्लाह सुझाव के छ गुरु?
उहाँहरूले सबैभन्दा ठुलो चाहिँ हामीले माया दिनुपर्छ। We have to love them, we have to have compassion for them. उनीहरूलाई नबुझेरै गरेको हो। नबुझ्नेको लागि हामीले एजुकेसन दिनुपर्छ। हामी एजुकेसन पनि हामी माया अनकन्डिसनल लभबाट दिनुपर्छ। अनकन्डिसनल लभ नै फाउन्डेसन हुनुपर्छ, मेरो सोच त्यही हो। अनि सबैजना अनकन्डिसनल लभ बुझ्छ जस्तो लाग्छ।
एकदमै महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद रिम्पोछे।
Thank you so much, appreciate it.
र आजको यो सन्देशमा हिन्दू बौद्ध अलग अलग भन्ने जुन अहिले भ्रम फैलिरहेको छ, त्यसमा हामी ओमकार परिवारहरू एक हौँ भन्ने सन्देश पनि यहाँहरू माझबाट जान्छ भन्ने मैले आशा राख्दछु। धन्यवाद। जय श्री पशुपतिनाथ।